जर्मनी मार्क्सवादी नेत्री क्लारा जेटकिनले 8 मार्चलाई अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाउने प्रस्ताव राखिन् र त्यो प्रस्ताव पारित भएपछि सन् 1911देखि विश्वभरिका महिलाहरूले 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवसको रूपमा मनाउने थालिएको हो। यस दिवसको लक्ष्य लैङ्गिक समानता तथा समताको संस्कृतिमा आधारित विकास प्रक्रियालाई सबल र सुदृढ बनाउनका निम्ति सबै महिलाहरूको समान अधिकार, समान अवसर, समानुपातिक प्रतिनिधित्व र न्यायमा पहुँच तथा सुरक्षाको सुनिश्चितता गर्ने रहेको छ। लामो समयदेखि महिलाहरूले सङ्घर्ष गरे तापनि नेपालमा ठुला ठुला राजनैतिक परिवर्तनहरू भए, तर आजसम्म पनि नेपालमा महिला उत्पीडन भयावह अवस्थामै रहेको छ। महिला पुरुष बराबरी भनिए पनि धेरै प्रकारका भेदभाव, असमानताहरू कायमै रहेको हामी अझै पनि देख्न र महसुस गर्न पाएकै छौँ। महिलाहरूको अधिकारको लागि सङ्घर्ष गर्न थालेको 112 वर्ष पुगिसक्दा पनि कतिपय क्षेत्रमा महिलाहरू अपहेलित भएर बाँच्नु परिरहेको अवस्था छ। महिलालाई घर, टोल, समाज हुँदै राज्य तहमै दोस्रो दर्जाको रूपमा हेर्ने काम भइ नै रहेको छ। उनीहरू बलात्कार, घरेलु हिंसाका शिकार भइ नै रहेका छन् र महिलाहरू घाँस दाउरो, चुलो चौकोमा सीमित गरिनुका साथै महिलाहरूलाई अपमानित ढङ्गले थिचोमिचो गरिएको गुनासो अझै पनि हट्न सकेको छैन। महिलाहरूमाथि असमानता मात्र होइन, सामाजिक असुरक्षा पनि उस्तै रहेको छ। आज पनि महिला तथा बालबालिकाहरूमाथि बलात्कारका घटनाहरू दिन प्रतिदिन बढी नै रहेका छन्। महिलाहरूलाई बोक्सीको आरोपमा दुर्व्यवहार गर्ने कामहरू पनि भइ नै रहेका छन्। यस्ता खालका लैङ्गिकतामा आधारित सबै प्रकारका भेदभाव तथा हिंसाको उन्मूलनमा योगदान पुर्याउनका निमित्त समान पहुँच, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनी दस्तावेजहरूको कार्यान्वयन र राज्यका सबै स्तर र क्षेत्रमा महिलाहरूको अर्थपूर्ण सहभागिता र प्रतिनिधित्वको सुनिश्चितता गर्ने ध्येय रहेको छ। महिलाहरूले सङ्गठित रूपमा नै आवाज उठाउन थालेको वर्षौं भए पनि अधिकार पाउन नसकेकै अवस्थाकै बीच आज मङ्गलबारको दिन विश्वकै आधा आकाश ढाकेका महिलाहरू 112औं अन्तर्राष्ट्रिय महिला दिवस मनाइ नै रहेका छन्। अन्तर्राष्ट्रिय महिला दिवस महिला जागरुकता सम्बन्धी दिवस हो। यो 8 मार्चमा विश्वभर मनाइन्छ। राजनीतिक तौरबाट सुरु भएको भए तापनि हाल महिला अधिकार, महिला सशक्तिकरण र समानता आदि सवालहरू अन्तर्राष्ट्रिय महिला दिवसका विषयहरू हुने गरेका छन्। यो सर्वप्रथम 28 फेब्रुअरी 1909मा मनाइएको थियो। 1910मा महिलाहरूलाई मत हाल्ने अधिकार सुनिश्चित गर्ने उद्देश्यका साथ यसलाई अन्तर्राष्ट्रिय दर्जा प्रदान गरिएको हो। अन्तर्राष्ट्रिय महिला दिवस 8 मार्च 2022सम्म भेदभाव र प्रतिक्रियावादी दृष्टिले ती महिलाहरूको पूर्ण नागरिकको अधिकारबाट वञ्चित रहेका छन्, जसले श्रमिकको, आमाको, नागरिकको भूमिका पुरै निष्ठाका साथ आफ्नो कर्तव्यको पनि पालना गर्दछन् एवं जसलाई नागरिक नगरपालिकाको साथसाथै राज्यहरूप्रति पनि करको भुक्तान गर्नुपर्छ। यस्तो प्राकृतिक मानवाधिकारको लागि हरेक महिलाहरूले दृढ एवं अटुट सोच र सङ्कल्पका साथ लड्नुपर्छ। यस लडाइँमा कुनै पनि प्रकारको रोकावट या विश्रामलाई अनुमति दिनु हुँदैन। अन्तर्राष्ट्रिय महिला दिवसको थिम रहेको छ। सन् 1975मा संयुक्त राष्ट्रसङ्घद्वारा महिला दिवसले अन्तर्राष्ट्रिय मान्यता पाएपछि यसको लागि हरेक वर्ष विषय राख्नको लागि नियम बनाइयो। तबदेखि हरेक वर्ष महिला दिवसको लागि केही न केही थिम अन्तर्राष्ट्रिय रूपमा नै राख्ने गरिन्छ। सन् 2018 वर्षको लागि महिला दिवसको थिम प्रेस फर प्रोग्रेस रहेको थियो भने सन् 2019 वर्षको लागि महिला दिवसको थिम ब्यालेन्स फर बेटर थियो। सन् 2021 वर्षको लागि महिला दिवसको थिम चुज टु च्यालेन्ज थियो भने सन् 2022 वर्षको लागि महिला दिवसको थिम ब्रेक the bias भन्ने रहेको छ। अन्त्यमा शौचालयदेखि सदनसम्म महिला मैत्री स्वर गुन्जियोस्। फेरि महिला समानता भनेको महिला र पुरुष बीचको टक्कर वा द्वन्द्व नभएर अगुवाई गरिरहेको सामाजिक संरचनाले तोकिदिएको महिला पुरुष बीचको विरोधाभास परिधि, सीमा अनि समानतामा ठुलो दूरी हो। यसलाई थुन्न हामी नवपुस्ताले महत्त्वपूर्ण भूमिका खेल्नु पर्दछ। महिला सधैँभरि बरोबरी।